आज हामीले थोमस अल्भा एडिसन भनेर नाम लिइरहेको छौँ। त्यस्ता व्यक्तिहरू धेरै छन् हामीहरूको समाजमा र सपना देख्न छोड्नु हुँदैन। हामी जहिले पनि के गर्नुपर्छ, उच्च बन्न, उच्च ठाउँमा पुग्नलाई सपना देखेर नै अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ। आज तपाईँहरूले कमाइरहनु भएको छ होइन, विभिन्न पोस्टमा हुनुहुन्छ, त्यो तपाईँ मेहनत नगरेर, तपाईँले दुःख नगरेर त्यो पोस्टमा पुग्नुहुन्थ्यो, पुग्नुहुन्न थियो नि हो। हामीले पनि हिजो हामीलाई तपाईँले चेयरमा बसेर देख्नु भएको छ, हामीले अब त्यहाँ चेयरमा तपाईँलाई यसरी गर्नु उसरी भनेर कहिलेकाहीँ कराउँछौँ होइन, त्यो तपाईँ हाम्रो लागि होइन, तपाईँहरूको लागि गरा हो कि। हामीले पनि हिजो तपाईँहरू जस्तै झोला बोकेर घर घर गएर गाउँ गाउँ गएर बोलेर चाहिँ हामी चेयरमा आएर बस्न सफल भएको व्यक्ति हो। तपाईँहरू पनि भोलि बन्नुहोस् न, तपाईँहरूले अनुभवी बनाउनलाई आज तपाईँलाई हामीले चेयरमा राख्न नसक्ने होइन, सक्छौँ, तर तपाईँसँग मान्छेलाई कन्भिन्स गराउने, काम गराउन सक्ने क्षमता अथवा एउटा योग्य व्यक्ति हुनुहुन्छ भने हामी तपाईँलाई चेयरमा राख्थ्यौँ। तर तपाईँलाई योग्य व्यक्ति बनाउनलाई भोलिको दिनमा कोही मान्छे अफिसमा आएर तपाईँले कन्भिन्स गरेर उसलाई पनि काम गराउन सक्ने व्यक्ति बनाउनलाई चाहिँ हामीले तपाईँलाई अहिले हामीले तपाईँलाई चाहिँ काम भनौँ न फिल्डमा अथवा फिल्डवर्कमा सामान दिएर पठाइरहेको छौँ। भोलिको दिनमा तपाईँहरू अनुभवी बन्नुहोस्, भोलिको दिनमा तपाईँहरूलाई पनि हामी चेयरमै राख्छौँ। त्यसको लागि चाहिँ सपना देख्नुहोस् र सफल हुनको लागि चाँडै सफलले कहिले पनि टिक्दैन। सफल हुनलाई धेरै टाइम मिहिनेत गरेर तपाईँ दक्ष भएर अनुभवी भएर अगाडि बढ्नु भने मात्र के हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्दै आउँदै गरेको 2022 सालको मेरो र शुभदीप तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरो व्याख्या यहीँ गर्छु।